ओके, मिनासान कोनिचिवा। आज पनि JLPT N3 लेभलको भोक्याबुलरी र खान्जी लिएर आएको छु। सँगसँगै लर्न गर्दै अगाडि बढ्यौँ है त। हाई जा एतो त्सुजुकी इकिमास। ओके, हिकी दासु भन्ने आएको छ सुरुमा है। मैले प्रोनाउन्सिएसन पनि लेखेँ, तपाईँले प्रोनाउन्सिएसन गर्नु पर्ने, तर खान्जी चाहिँ फोकस गर्नु होला है। फेरि है प्रोनाउन्सिएसन आइरहेछ भनेर खान्जीलाई वास्ता नगर्ने, त्यो चाहिँ नगर्नु होला, खान्जीलाई पनि फोकस गर्नु होला। हिकी दासु भने चाहिँ, हिकी दासु भने चाहिँ तान्नु भन्ने मिनिङ त हो, तर के हो त भन्दा तान्नु निकाल्नु भन्ने टाइपको मिनिङ आउने भएर यो जस्तै पैसाहरू ब्याङ्कबाट निकाल्छौँ नि, हिकिदासु गर्ने हो नि त, त्यो हिकिदासी हुन्छ, यही खान्जी हुन्छ, याद गर्नु होला है त। हाई ओके, फर्स्टको हेरौँ। रेबन गिन्को दे ओखाने हो सुकसी हिकिदासीमास्ता भन्छ, ब्याङ्कबाट पैसा अलिकति निकालेँ भन्ने टाइपको मिनिङ भयो है। सो निकाल्नु तान्नु त्यस्तो टाइपको मिनिङ आउने हो। अर्को जान्नुपर्ने वर्ड भनेको चाहिँ यसबाट आएको हिकिदासी भन्ने है त। हिकिदासी भने चाहिँ ड्रयर, घर्रा हुन्छ नि, हो त्यसलाई हिकिदासी भन्ने, त्यो पनि याद गर्नु होला। खान्जी एउटै हो नि त, हिकिदासी हुन्छ है त। है जस्तो कि उकेतोरु भन्ने आएको छ। है उकेतोरु भने चाहिँ लिनु, प्राप्त गर्नु, रिसिभ गर्नु भन्ने मिनिङ हो है त। जस्तो कि भनौँ न सामान डेलिभरी गर्छ नि, तपाईँले रिसिभ गर्ने हो नि त सामान, हो त्यो कुराहरू जनाउँछ। जस्तो कि हेरौँ, तोमोदाची कारा प्रेजेन्टो उकेतोरीमास्ता, मैले चाहिँ साथीबाट उपहार प्राप्त गरेँ, पाएँ, त्यो टाइपको मिनिङ हो है। मोरैमास्ता जस्तै हो मिनिङ चाहिँ, अलिकति यो चाहिँ अलिक एडभान्स हुन्छ होइन त्यो मोरैमास्ता भन्दा है त। उकेतोरीमास्ता रिसिभ गरेँ, केही कुरा चाहिँ रिसिभ गर्नु है त। है अर्को जाउँ, ओमैदासु। ओमैदासु सम्झिनु, याद गर्नु, पुरानो कुराहरू याद गर्नु हुन्छ नि, सम्झिनु हो त्यो कुराहरू जुन चाहिँ पुरानो कुराहरू हो, अलरेडी आफूलाई चाहिँ पहिला लर्न भइसकेका कुराहरू हुन्छन् नि, हो त्यो कुराहरू चाहिँ ओमैदासु गर्ने हो है। अहिले नयाँ सम्झिने त्यस्तो होइन, फेरि नयाँ सम्झिने त ओबोहरू भन्छ है। ओमैदासु भन्छ पुराना यादहरू कुराहरूलाई चाहिँ सम्झिनु, रिकल गर्नु है त। है ओके, स्यासिनो मिते मुकासिनो कोतो ओमैदासीमास्ता भनेर भनेको छ है। सो फोटो हेरेर मैले पुरानो कुरा चाहिँ सम्झेँ भन्ने टाइपको मिनिङ भयो। सो मुकासी, मुकासीको खान्जी पनि याद गर्नु है फेरि है, मुकासी अनि स्यासिनको खान्जी पनि याद गर्नु होला। सो उमैदासी भनेको सम्झ्यौँ, सम्झेँ पुरानो कुराहरू है त, त्यो चाहिँ माइन्डमा होस् है। त्यसपछि खासी दासु, खासी दासु भनेको चाहिँ उधारो दिनु, कसैलाई चाहिँ उधारो दिनुलाई चाहिँ खासी दासु भनेर भन्ने है त। खासीमास र दासीमास है त। है ओके, तोस्योकान वा गाकुसेनी होन ओ खासी दासीमास भनेको छ। पुस्तकालयले चाहिँ अब तोस्योकानले चाहिँ के गर्छ, लाइब्रेरीले विद्यार्थीलाई किताब सापट दिने हो नि त है, उधार दिने हो नि त, त्यो चाहिँ पछि रिटर्न गर्नु नि उसले चाहिँ उधार दिनु हो, त्यो चाहिँ खासी दासु हो क्या, यसरी प्रयोग गरिन्छ है त। है नर्मली अब रेन्ताका पनि कुरा त्यही हो, रेन्ताकाले पनि गर्ने के हो, रेन्टलमा लिने हो हामीले अनि फेरि रिटर्न गर्ने हो, त्यो खासी दासी हो नि त त्यो भने नि है त। है अर्को चाहिँ हिकी उकेरू, यो पनि एकदम याद गर्नु होला है। जिम्मा लिनु, केही कुरा टेक गर्नु क्या, केही कुरा भने नि कामहरू कि त रेस्पोन्सिबिलिटीहरू चाहिँ, जस्तै कि तपाईँले कसैले काम अरायो, ल यो गरिदिनुहुन्छ भनेर कसैले काम अरायो, ल म गरिदिन्छु भनेर लिनुहुन्छ, त्यो जिम्मा लिएको हो नि त, हो त्यसलाई चाहिँ हिकी उकेता, सिगोतो हो हिकी उकेता, नानीका हो हिकी उकेता है त, जिम्मेवारी लिनु होइन, काम लिनु, त्यस्तो मिनिङ हो है। जस्तो कि हेरौँ, वतासी वा सोनो सिगोतो ओ सेकिनो मोत्ते हिकी उके मास्ता, मैले चाहिँ त्यो काम चाहिँ जिम्मेवारी साथ लिएँ होइन, मैले चाहिँ जिम्मा लिएँ भन्ने टाइपको मिनिङ हो है। सेकिनिनको खान्जी आएको छ यहाँ, अलिक गाह्रो हुनसक्छ एनसान लेभललाई, तै पनि एनसान लेभलकै खान्जी भएर याद गर्नु होला, सेकिनिन रेस्पोन्सिबिलिटी है त, जिम्मेवारी है। है त्यस्तै जाउँ अर्को हिप्पारू भन्ने आएको छ। हिप्पारू भनेको तान्नु भन्ने मिनिङ हो है। जस्तो कि हामीले अब डोरीहरू तान्छौँ होइन, जस्तो कि इनारको पानीहरू तान्दाखेरि तान्छौँ नि, हो त्यो हिप्पारू तान्नु हो है त। जस्तो कि तोमोदाची नो ते हो हिप्पारीमास, साथीको हात चाहिँ तान्छु भन्ने टाइपको मिनिङ हो है, आफूतिर तान्ने हो नि त त्यो है। अर्को जाउँ तोरी दासु, तोरी दासु भनेको निकाल्नु, जस्तै बक्सभित्र केही रिङ्गो थियो मैले यसरी निकालेँ क्या, हो त्यो निकाल्नेलाई नै तोरी दासु भन्ने हो है त। है जस्तो कि खाबानो नाखाकारा होन ओ तोरी दासीमास्ता, सो मैले चाहिँ झोलाबाट किताब निकालेँ भन्ने टाइपको मिनिङ हो, केही भित्र भएको कुराहरू चाहिँ निकाल्ने क्या, त्यस्तो मिनिङ हो है तोरी दासु भने चाहिँ है। अर्को जाउँ किकी तोरु, किकी तोरु भने त सुन्नु, सुनेर बुझ्नु होइन, कसैले भनेको कुराहरू चाहिँ राम्रोसँग सुन्नु क्या, त्यो टाइपको मिनिङ, राम्रोसँग सुन्नु भन्ने मिनिङ चाहिँ आउँछ है किकी तोरीमा है। जस्तो कि सेन्सेनो हानासी हो सिक्खरी किकी तोरु कोतोगा देखिमास्ता, मैले चाहिँ शिक्षकको कुरा चाहिँ राम्रोसँग सुनेर बुझेँ होइन, सुनेर अन्डरस्ट्यान्ड गर्न सकेँ, राम्रोसँग सुनेँ भन्ने टाइपको इमेज हो है। अर्को जाउँ कुमी तातेरु, कुमी तातेरु भनेको जोड्नु भन्ने मिनिङ हो है। अब के कुरा हुन्छ, जस्तै कि हामीले चाहिँ अमाजोनबाट ल केही दराज मगायौँ भने त्यो पार्ट पार्ट गरेर आउँछ नि, हो त्यसलाई जोडेर हामीले दराज बनाउँछौँ नि, त्यो जोड्ने कामलाई नै कुमी तातेरु भन्ने हो है त। यहाँ के आएको छ इक्जाम्पल हेरौँ है। सेचुमे हो मिनागारा एतो चुकुए हो कुमी ताते मास्ता भनेछ। मैले चाहिँ त्यो निर्देशन होइन सेचुमे चाहिँ पढेर, सेचुमे हुन्छ नि त, यसबाट चाहिँ यो जोड्नुहोस् भनेर पिक्चरै दिएको हुन्छ नि त हामीलाई त्यसरी सामान पठाउँदाखेरि होइन, त्यो हेरेर चाहिँ के अरे टेबल जोडेँ भन्न खोजेको है। त्यो चुकी जाउँ किरी खाएरू है। किरी खाएरू भने चाहिँ बदल्नु है, स्विच गर्नु है त, चेन्ज गर्नु टाइपको मिनिङ हो है। जस्तो भिजानो किरी खायो भन्छ नि हाम्रो, जस्तो कि गाक्से भिजाबाट हामीले शीर्षकको भिजा गर्छौँ नि, हो त्यो भिजानो किरी खायो हो नि त, त्यस्तो हो है त। जस्तो कि हेरौँ किमोचियो किरी खाए यसलाई पनि भन्नु मिल्छ है। किमोचियो किरी खाए माता बेन्क्यो हाजिमेमास्ता। सो मैले चाहिँ आफ्नो मन बदलेर होइन, मनलाई चाहिँ चेन्ज गरेर फेरि पढ्न थालेँ भन्न खोजेको है। सो पढ्न मन लाग्छ, आजकल पढ्नै मन नलागे, कस्तो कस्तो भइरहेको थियो, किमोचियो किरी खाएर गरेर हामी चाहिँ मनलाई चेन्ज गरेर पढ्नुपर्छ भन्ने टाइपले लगेर पढ्न थालेँ भन्न खोजेको, त्यो टाइपको साउन्ड है। छु जाउँ खाइ खाएरू। खाइ खाएरू भने चाहिँ किनेर बदल्नु भन्ने मिनिङ हो है। नयाँ किन्नु क्या, नयाँ किन्नु, त्यसको सट्टामा चाहिँ नयाँ किन्नु क्या खाइ खाएरू। जस्तो कि भनौँ न टिभी एकदम पुरानो भयो, म चाहिँ के अरे नयाँ किनेँ, हो त्यो रिप्लेस भयो नि त, त्यसको ठाउँमा पुरानोको ठाउँमा नयाँ किनेर रिप्लेस गर्नुलाई नै खाइ खाएर भन्ने हो है। ओके, फुरुकुना तनोदे आतरासी स्माहो ओ खाइ खाएमास्ता। पुरानो भएपछि मैले नयाँ मोबाइल चाहिँ किनेर बदलेँ भन्ने टाइपको मिनिङ हो है। त्यस्तै जाउँ चुगी खाकी कमु। खाकी कमु भने चाहिँ लेख्नु नै हो है। म राम्रोसँग लेख्नु भन्ने टाइपको मिनिङ, राम्रोसँग लेख्नु भन्दा नि लेख्नु जस अब कस्तो भन्ने हो यसको इमेज। फर्स्टको इक्जाम्पल हेरौँ सुरु। दाइजेना कोतो नोतो नि सिक्कारी खाकी कमी मास्ता भनेको छ। सो इम्पोर्टेन्ट कुरा चाहिँ मैले नोटमा एकदमै राम्रोसँग लेखेँ भन्ने, लेख्नु नै मिनिङ हो खाकी कमु भन्ने नि, अरू के नि अर्थ आउँदैन त्यस्तो विधि है। अर्को जाउँ सिमेकिरु। ओके, सिमेकिरु भने चाहिँ यतो डेडलाइन हो है, डेडलाइन है। सो समाप्त गर्नु, डेडलाइन गर्नु। जस्तो कि यतो हाम्रो अस्ति एन्सानको सिमेकिरी भयो नि त, यतो जेएलपिटीको होइन, त्यो डेडलाइन ऊ भएको नि त, खासमा अलिक चाँडै भयो भने चाहिँ योपालि होइन, भनेको डेटभन्दा पनि चाँडै डेडलाइन भयो, धेरै फर्म भर्न पनि पाउनु भएन होला, जान्दैन त्यस के त ए त्यो सिमेकिरी भने चाहिँ त्यो डेडलाइन हो क्या है त। अब जुनसुकै कुरा पनि डेडलाइन दिए हुन्छ नि त है। जस्तो कि औबो वा क्यौदे सिमेकिरी मास्ता किरारे मास्ता है। सो औबो भनेको चाहिँ एप्लिकेसन है, यो पनि याद गर्नु होला, औबो एप्लिकेसन है त। औबो सिगोतो नि औबो गर्ने पनि औबो नै हो है। है सो आवेदन चाहिँ आजबाट समाप्त भयो, डेडलाइन सकियो भन्ने टाइपको मिनिङ भयो है। त्यस्तै अर्को जाउँ यारी नाउसु। यारी नाउसु भनेको पुनः गर्नु क्या, फेरि गरेर सच्याउनु भन्ने इमेज आउँछ, फेरि गर्नु है त है। जस्तो कि माचिगाएता नोदे मो इचिदो यारी नाओसी मास्ता है, गल्ती गरेकोले फेरि मैले सच्याएँ भन्ने टाइपको मिनिङ हो, फेरि मैले गरेँ होइन, फेरि मैले गरेर सच्याएँ, त्यो टाइपको साउन्ड हो है। च्चुकी जाउँ हानासी आऊ। ओके, हानासी आऊ भनेको चाहिँ छलफल गर्नु है त, कुराकानी गर्नु नै हो, कुराकानी गर्नु, छलफल गर्नुलाई नै हानासी आइमास भनेर भन्ने हो है। जस्तो कि मिन्नादे मुन्दानी चुइते युक्कुरी हानासी आइमास्ता, हामीले चाहिँ समस्याबारे बिस्तारै छलफल गऱ्यौँ भन्ने टाइपको मिनिङ हो। युक्कुरी भनेको बिस्तारै है। त्यस्तै चुकी जाउँ हिक्कसु। हिक्कसु भने थाहा छ है, खान्जी याद गर्नु होला है। फेरि हिक्कसु भनेको मिनिङ त थाहा छ भनेर त्यतिकै छोड्ने होइन कि खान्जी पनि ए यस्तो पो हुँदो रहेछ भनेर चाहिँ राम्रोसँग हेर्नु होला, दिन सक्छ एन्सन लेभलको। सो कोठा सर्ने कुराहरू होइन, घर सर्ने कुराहरूलाई हिक्कसी नै भनिन्छ है, थाहा भइरहेको कुरा हो। जस्तो कि हेरौँ राइगेत्सु आतारासी इए नि हिक्कसु यो त्यही देश है। सो अर्को महिना चाहिँ नयाँ घरमा सर्ने योजना छ भन्ने टाइपको मिनिङ हो है त, हिक्कसु यो त्यही देश है। यो त्यहीको खान्जी पनि याद गर्नु है त है। जस्तो कि जाउँ हिक्खाखारु। ओके, हिक्खाखारु अड्किनु है त, अड्किनु, हिक्खाखारु अड्किनु, जे कुरा पनि हुनसक्छ अड्किनु। जस्तो कि त्यो भनौँ न जिदो हानबाइकीमा भेन्डिङ मेसिनमा पैसै अड्क्यो भन्छ नि, जति जाँदा नि आएन होइन, भित्र पनि जाँदैन बाहिर पनि आउँदैन, अड्क्यो। त्यो अड्किने कुराहरू नर्मल्ली हिक्काखारु नै हो है त। अब विभिन्न कुराहरूमा आउँछ अड्किने कुरा, जस्तो कि यहाँ के दिएको छ खाबान ओ दोवानी हिक्काखात्ते सिमाइमास्ता। सो ब्याग चाहिँ ढोकामै अड्काएँ भन्ने टाइपको मिनिङ हो। That means अब सलक्क कुनै तुना सुना सलक्क अड्किया हुनसक्छ होइन, जे नि हुनसक्छ है त, ब्याग चाहिँ अड्क्यो भन्ने टाइपको मिनिङ भयो है। त्यस्तै नेक्स्ट जाउँ हानासी खाकेरू। कसैले बोलाउनु है, हानासी खाकेरू भन्छ बोल्नु बोलाउनु नै हो है। जस्तो कि म बाहिर निस्केको थिएँ, त्यो के अरे छिमेकी मान्छेले मलाई बोलाउँदै आएछ भन्छौ नि, अब हानासी खाके थियो कि त, त्यो भने चाहिँ बोलाउँदै आयो भन्नु खोजेको है, त्यो टाइपको मिनिङ हो है। जस्तो कि एकिदे सेराना हितोनी युकियो दास्ते हानासी खाके मास्ता। ओके, मैले चाहिँ स्टेजमा के अरे नचिनेको मान्छेलाई होइन, अब एउटा युकी भने चाहिँ युकी दास्ते भने चाहिँ युकी भने चाहिँ आफ्नो करेज क्या, साहस गरेर होइन, के अरे हिम्मत गरेर मैले बोलेँ, साहस गरेर बोलेँ, त्यो टाइपको मिनिङ हो है त है। सो नचिनेको मान्छेलाई चाहिँ बोलेको होइन, युकी, युकीको खान्जी पनि याद गर्दा राम्रो है, युकी ब्रेभ है त, साहस है। त्यस्तै जाउँ नेक्स्ट मौसी कमो भन्ने छ। मौसी कमो भन्ने त अप्लाई गर्नु त हो नि होइन, आवेदन दिनु। अब जेएलपिटीको नि मौसी कमी गर्नु मिल्छ, कुनै ठाउँमा सहभागी हुने हेतुले दिने आवेदनलाई मोसिकोमी भनेर भन्ने हो हैन। चाहे त्यो अब अनलाइनबाट गरोस्, फोनबाट गरोस् अथवा लेखेर त्यहीँ गरोस् हैन, आवेदन दिने भनेको त्यस्तो। जस्तो कि निहोङ्गो नो क्लासु नि इन्टरनेट दे मोसिकोमी मासिता भनेछ। मैले चाहिँ जापानिज कक्षामा चाहिँ इन्टरनेटबाट आवेदन गरेँ। That means म यो क्लासमा पढ्छु भनेर चाहिँ आवेदन गरेँ हो नि त, उसले त्यो सान्खा गर्ने हो नि त त्यो है त, मोसिकोमी मासिता है। त्यसै जाउँ चुकी चुकुरी नाउसु, चुकुरी नाउसु फेरि बनाउनु, चुकुरी नाउसु फेरि बनाउनु है त, पुनः बनाउनु है। ओके, आजीगा वारुकात्ता नो दे र्यौरी ओ चुकुरी नाओसिमासिता। सो स्वाद चाहिँ नमिठो भएकोले, नराम्रो भएकोले हैन, मैले फेरि खाना बनाएँ, फेरि बनाएँ भन्नु खोजेको है, चुकुरी नाओसिमासिता है। त्यो चुकी जाउँ कुरी खाएसु। ओके, कुरी खाएसु भने दोहोऱ्याउनु, के कुरा भन्दाखेरि जस्तै मैले बोलेको शब्दहरू दोहोऱ्याउनु भन्छौँ नि, हो कुरी खाएसुको जसै। लेखेको कुरा जस्तै खान्जीको हुन्छ नि त्यो क्रमहरू हुन्छ होइन, खान्जीहरू चाहिँ धेरैचोटि लेखेर चाहिँ कुरी खाइसु गर्ने हो त, त्यो धेरैचोटि एउटै खान्जी लेख्ने नि कुरी खाइसु नै हो है, त्यस्तो कुराहरूमा आउँछ। यहाँ हेरौँ है त के त, सेन्सेनो कोतोबा हो नान्दोमो कुरी खाइसिमासिता। सो मैले शिक्षकको कुरा चाहिँ धेरै पटक दोहोऱ्याएँ, सो भनेर दोहोऱ्याओस् अथवा लेखेर हो, दोहोऱ्याउनुलाई चाहिँ कुरी खाइसु भनेर भन्ने हो है त। है त्यो चाहिँ जाउँ तोरिकेसु। तोरिकेसु भने चाहिँ क्यान्सल गर्नु, रद्द गर्नु है त। जस्तो कि हिजो के अरे गेम थियो, ल क्रिकेट गेम थियो मानिलिउँ, पानी परे परे भयो, त्यो गेमै क्यान्सल भयो, त्यसलाई चाहिँ तोरिकेसी है त। है ओके हेरौँ योयाकु हो देनवा दे तोरिकेसी मास्ता। मैले चाहिँ त्यो बुकिङलाई फोन गरेरै के अरे क्यान्सल गरिदिएँ भन्नु खोजेको है त। बुकिङ गरेको थियो काहीँ ठाउँ, ल रेस्टुरेन्टमा बुकिङ गरेको थियो, उसले चाहिँ फोनबाट तोरिकेसी गर्यो, त्यो चाहिँ क्यान्सल गर्यो भन्नु खोजेको है। ओके नेक्स्ट जाउँ मोचियारुकु भनेछ, मोचियाकुरु। मोचियारुकु भने चाहिँ सँगै बोकेर केही कुरा बोकेर हिँड्नु मोचियारुकु है त। जस्तै खाबानो मोचियारुकु होइन, धेरै हुन्छ फर्स्ट हेरौँ। वतासी इचुमो मिजु ओ मोची आरुइतेमास, म चाहिँ जहिले पनि पानी बोकेर हिँडिरहेको छु भनेर खोजेको। मा यी कोतो देश नै है, मिजु ओ मोची आरुइते इमास, बोकेर हिँड्ने भन्ने मिन त नि मोचिमास र आरुकिमास छ है। अर्को छौँ माची आवासेरू है। माची आवासेरू भने चाहिँ भेट चाहिँ तय गर्नु भन्ने टाइपको मिनिङ हो है त। अब भेटेरै पुरा त्यो मिटिङ गर्ने त्यस्तो चाहिँ होइन कि जस्ट भेट्ने मात्रै मिनिङ, त्यस्तो मिनिङ हो है। मिटिङै बस्ने चाहिँ होइन, भेट्ने मात्रै भन्ने मिनिङ आउँछ माची आवासेरू भने चाहिँ है त। है जस्तो कि तोमोदाची तो एकिदे माची आवासे मासिता, मैले चाहिँ साथीसँग स्टेसनमा भेट्ने तय गरेँ भन्न खोजेको। That means कतै जानु पर्यो होइन, कहाँ माची आवासे गर्ने त एकीमा, एकीमा चाहिँ भेटेर अनि जाउँ सँगै, त्यो टाइपको इमेजले होइन। एकिदे माची आइमासिता, माची आवासे मासिता भन्छ, माची आवासे मासिता है। ए त अर्को जाउँ खाके नाओसु। ओके खाके नाओसु भने चाहिँ देनवा हो खाके नाओसी मास भन्छौँ नि होइन, ओ खाके नाओसी मास होइन, फेरि फोन गर्छु भन्ने टाइपको मिनिङ हो है त। ओरिखाइसी साथै इताकी मास पनि भन्न मिल्छ, ओ खाके नाओसी मास भने नि फेरि कल गर्नु भन्ने टाइपको मिनिङ हो है त। है जस्तो के हेरौँ देनवाका किरेता नहुँदै म इचिदो खाके नाओसी मास्ता, फोन चाहिँ काटिएकोले फेरि मैले कल गर्ने भन्ने टाइपको मिनिङ हो। खाके नाओसु भने चाहिँ फेरि कल गर्नु है। चुकी जाउँ हाँसिरी दासु। ओके हाँसिरी दासु आछ, हाँसिरी दासु भने चाहिँ दौडिनु भन्ने टाइपको, दौडिनलाई सुरु गर्नु, दौडिनलाई चाहिँ सुरु गर्नु है। यो पछाडिको दासु भनेर आउँछ नि जुन भबमा चाहिँ यतो मास फर्म हटेर दासु भन्ने जोड्यो भने चाहिँ केही कुरा स्टार्ट गर्नु भन्ने मिनिङ हो क्या। जस्तै पानी चाहिँ पर्न सुरु भयो भन्नेलाई फुरी दासिता हुन्छ क्या, त्यो भएर है त, फुरी दासिता है, त्यो टाइपले युज गर्न मिल्छ। ओके हाँसिरी दासिता भनेको त्यसले दौडिन सुरु गर्यो है। जस्तो कि सिङ्गोका आओ नात्ते इसोइदे हाँसिरी दासिमास्ता भनेछ, बत्ती चाहिँ हरियो भएपछि म के अरे हतारले होइन अलि छिटो छिटो दौडिन थालेँ भन्नु खोजेको है, दौडिन सुरु गरेँ, त्यो टाइपको मिनिङ हो है। अर्को जाउँ सिरिआउ। सिरिआउ भनेर चिनजान हुनु है, सिरिआई भने जस्तो मिनिङ हो, जस चिना पर्ची हुनु हो क्या, त्यो मान्छे र मेरो मसँग मेरो चाहिँ चिना पर्ची हुनु जुन चाहिँ सिरिआउ, त्यसलाई भने चाहिँ चिनजान हुनु है त। है ओके गाक्को दे आतरासी तोमोदाची तो सिरिआइमास्ता। सो स्कुलमा चाहिँ मैले नयाँ साथीसँग चाहिँ चिनजान गरेँ होइन, त्यो टाइपको साउन्ड हो है। अब चिनेको मान्छे छ भने चाहिँ सिरिआई पनि युज गरेर आउँछ है नाउनमा है। है अर्को चाहिँ ओचिचुकु, काम डाउन, काम डाउन, शान्त हुनु, शान्त हुनु भन्दाखेरि ओचिचुकु है त, ओचिचुकु है। अर्को रेइसै भन्ने पनि हुन्छ है त, ओचिचुकुको सिनोनिम चाहिँ रेइसै भन्ने पनि हुन्छ, याद गर्दा राम्रो। रेइसेई खान्जी अलिक गाह्रो हुन्छ, त्यो पनि एउटै नै हो है त। शान्त हुनु, जस नहडबडाउनु क्या है, नहडबडाउनु होइन, जुनसुकै काम पनि शान्तसँग गर्नु, काम डाउनसँग गर्नु है चाहिँ ओचिचुकी। अब हडबडाउने छ नि ओचिचुकी ओचिचुकी नासाई भनेर युज गरेर आउँछ है। ओके सिनकोक्यु, गाह्रो खान्जी आएछ सुरुमै। सिनकोक्यु भनेर भन्छ है त। सिनकोक्यु, सिनकोक्यु सिते किमोची गा ओचिचुकी मासिता। सो गहिरो सास लिएर मेरो मन चाहिँ शान्त भयो भन्ने टाइपको मिनिङ हो। गहिरो सास है त। है, सिनकोक्यु भने चाहिँ एकदम गहिरो सास लिएर मेरो किमोची चाहिँ ओचिचुकु भयो, शान्त भयो, त्यो टाइपको साउन्ड हो है। अर्को चाहिँ ओचिकोमु। ओके, ओचिचुकु आएपछि ओचिकोमु पनि याद गर्नु होला, निराश हुनु है त, डिप्रेस्ड हुनु है त। जस्तो कि ल जेएलपिटीमा फेल भयो, ओचिकोमु, फेल भयो फेरि, हो त्यो ओचिकोमु निराश हुनु है त। है, जस्तो कि सिकेनी, त्यही धेरै छ फेरि इक्जाम्पल। सिकेनी त सिप्पाई सिते ततेमो ओचिकोमी मासिता, परीक्षामा असफल भएर धेरै निराश भएँ भन्ने टाइपको मिनिङ हो, निराश हुनु है त, ओचिकोमु। है, चुकी जाउँ मोचिकोमु। मोचिकोमु लिएर ल्याउनु, ल्याउनु नै हो है, लिएर आउनु, ल्याउनु त्यही नै हो मोचिकोमु। जस्तो कि भन्छ नि मोचिकमी किन्सी भनेर सुन्नुभएको छ, त्यो शब्द सुन्नु होला है। जस्तो कि एयरपोर्टमा पनि युज गर्छ, जस्तो कि त्यो घर जान लाउनु भएको छ, यस्तो यस्तो कुरा चाहिँ मोचिकमी किन्सी भनेर लेखेर आउँछ, भनी पनि रहेको छ, सेचुमे पनि गरेर आउँछ है। के के लानु मिल्छ त, ब्याट्रीहरू यताउता हुन्छ नि, हिकोकी नाखा चाहिँ लानु मिल्दैन भनेर मोचिकमी किन्सी मोनो भनेर त्यहाँ पुरा पिक्चर देखाएर सेचुमे पनि गरेर आउँछ, याद गर्नु है, मोचिकमी किन्सी भनेर है त। है, जस्तो कि क्योसेत्सु नि ताबेमोनो ओ मोचिकोन्देवा इकेमासेन। है, कक्षामा खानेकुराहरू चाहिँ ल्याउन हुँदैन भन्नु खोजेको है त, मोचिकमी चाहिँ गर्नु हुँदैन त्यही भएर है। चुकी जाउँ चुकियाउ। ओके, चुकियाउ भने चाहिँ सम्बन्ध गाँस्नु, कोही मान्छेसँग सम्बन्धमा बस्नु होइन है, अब सम्बन्ध गाँस्नु पनि भयो। अर्को भनेको चाहिँ कस्तो भन्दाखेरि एसोसिएट हुनु, जस्तो कि सिगोतोको खानके नि हुनसक्छ मान्छेको होइन, त्यसको पनि अब चुकियाउ नै हुन्छ क्या। जस्तो कि उसको चाहिँ सिगोतोको खानकेले चाहिँ उस र मेरो चाहिँ एउटा सम्बन्ध एकदम नागाई छ होइन, जस चिनापर्ची भएर एउटा त्यो सम्बन्ध बसेको क्या, केटाकेटीको बिचकै सम्बन्ध हुनुपर्छ भन्ने छैन, जस्तो कि सिगोतोको खानकेले नै सम्बन्ध बस्न सक्छ नि त, त्यो कुराहरू पनि जनाउनु चाहिँ मिल्छ। नभए चुकियाउ भने चाहिँ सम्बन्ध गाँस्नु होइन, केटाकेटी बिचको कुराहरू आउँछ। चुकियाउ, चुकियात्तेरो पनि युज गरिरहेको छ, डेटिङ बसिरहेको छ भन्ने जस्तो इमेजले बुझ्न सकिन्छ, रिलेसनमा बसिरहेको छ भन्दा हुन्छ है। ओके, वतासी वा तोमोदाची तो नागाई चुकियाई, नागाई आइदा चुकियात्ते मास भनेको छ। म चाहिँ मेरो साथीसँग चाहिँ लामो समयदेखि सम्बन्धमा छु भन्ने टाइपको मिनिङ हो, जुनसुकै सम्बन्ध नै हुनसक्छ यो, यही भन्ने छैन है त। है, अर्को जाउँ खाकी माजेरु। खाकी माजेरु भने चाहिँ राम्रोसँग हल्लाउनु, घोल्नु भन्ने मिनिङ हो क्या है, घोलेर हल्लाउनु होइन, मिक्स गर्नु, जस हल्लाएर मिक्स गर्नु भनेर बुझ्दा पनि भयो है त, खाकी माजेरु भने चाहिँ। ओके, सुप हो युक्कुरी खाकी माजे मास्ता। सो मैले चाहिँ सुप बिस्तारै हल्लाएँ भन्ने टाइपको मिनिङ हो, स्टिर गर्नु, खाकी माजेरु है। अर्को चाहिँ दासियाउ। दासियाउ भने चाहिँ आफ्नो दिनु, दासियाउ आफ्नो दिनु, कन्ट्रिब्युट गर्नु, सेयर गर्नु, दासियाइमास। भने चुकेको त फरक छ नि त, नेपाली मिनिङ त्यही अनुसार चेन्ज हुँदै जान्छ होइन। जस्तै कि आइडिया दासियाउ भन्नु पनि मिल्छ क्या, आइडिया चाहिँ लगाउनु क्या, आफ्नो आइडिया चाहिँ राख्नु, आइडिया साटासाट गर्नु क्या, आफ्नो दिनु साटासाट गर्नु, दासियाउ, त्यसरी नै युज गर्नु मिल्छ। विभिन्न होला चुका कता हेरौँ है त। मिन्नादे ओखाने ओ दासियात्ते प्रेजेन्टो खाइमास्ता। सो सबैले चाहिँ आफ्नो पैसा चाहिँ जम्मा गरेर होइन उपहार किन्यो भन्नु खोजेको है। दासियात्ते भनेको उसले नि पैसा हाल्यो, उसले नि पैसा हाल्यो, त्यो पैसा हाल्ने भने दासिया हो क्या, त्यसरी हो क्या, कन्ट्रिब्युट गरे भने जस्तो मिनिङ क्या। सो उसले नि पैसा हाल्यो, उसले नि पैसा हाल्यो अनि प्रेजेन्ट किन्यो होइन, सबै मिलेर आइडिया चाहिँ साटासाट गऱ्यौँ, आइडिया लगायौँ भन्दाखेरि दासिया हो भन्छ। सो चुकाकता फरक फरक हुनसक्छ, मिलाएर बुझ्नुपर्ने हुन्छ है त। है, अर्को चाहिँ ओइकोसु। ओइकोसु भने चाहिँ ओभरटेक गर्नु है त, उछिन्नु, अगाडि हिँडिरहेको कुरुमालाई ओइकोसु गर्नु होइन, त्यस्तो टाइपको कुराहरू यहाँ इक्जाम्पल के दिएको छ हेरौँ है त। ओके, मायानो कुरुमा हो आन्जेनी ओइकोसी मास्ता, मैले चाहिँ अगाडिको गाडीलाई सुरक्षित रूपले उछिने, ओइकोसी मास्ता है। त्यस्तै जाउँ नेक्स्ट, नोरी कोएरु, पार गर्नु है त। नोरी कोएरु भने चाहिँ जस्तो कि मान्छेको जीवनमा विभिन्न प्रब्लमहरू आउँछ, ताहिन्नाको त पनि आउँछ नि त, त्यसलाई पार गर्ने भन्दा चाहिँ नोरी कोएरु भनेर युज गर्नु मिल्छ क्या है। है, जस्तो कि हेरौँ के छ त्यहाँ, ओकिना मोन्दाई हो मिन्नादे नोरी कोइमास्ता। सो ठुलो प्रब्लम चाहिँ हामी सबैले मिलेर पार गऱ्यौँ भन्न खोजेको है त। है, अर्को चाहिँ उरी किरेरू। उरी किरेरू सोल्ड आउट, बिक्री भएर सकिनु, सबै बेचिनु क्या। यो उरी किरे भन्ने त यो जिदो हान बाइकमा पनि यदि त्यो सामान सकिएको छ भने उरी किरे भनेर पनि लेखिरहन्छ, जुम्बिच्यु पनि भन्छ भन्नु त होइन, यो पनि शब्द लेखा हुनसक्छ। सोल्ड आउट हो है त, बिक्री भएर सक्नु। ओके, निन्किनो यतो स्यौहिन वा सुगुनी उरी किरे मास्ता भनेको छ। सो अलिक चर्चित सामान चाहिँ तुरुन्तै बिक्री भएर सक्यो भन्ने टाइपको मिनिङ भयो है। अर्को चाहिँ चुखाइ किरु, प्रयोग गरेर सकिनु है, सबै प्रयोग गर्नु क्या। चुकाइकिरु, चुकाइकित्ता। जस्तै पैसा मैले 10,000 लिएर गएको थिएँ, सबै प्रयोग गरिसक्यो, चुकाइकित्ता यो गर्नु मिल्यो है। है, ओके, यिनको जेनबु चुकाइकित्ते सिमाइमास्ता, मैले चाहिँ मसी सबै प्रयोग गरेर सकेँ है त। है, ओके, आजलाई यति नै भयो। नयाँ हुन्छ नि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तै यस्तै भिडियो लिएर आउने नै छु। है, thank you for watching.